निर्वाचन गर्ने भनेर घोषणा गरेको छ। अब निर्वाचन हुन्छ कि हुन्न त्यो अझै अन्यलको विषय नै छ। तैपनि यो निर्वाचनलाई हामीले कसरी हेर्ने त भनेर पार्टीको दृष्टिकोण सार्वजनिक गर्ने उद्देश्यले यो पत्रकार भेटघाट कार्यक्रम हामीले आयोजना गरेका हौँ। र यो निर्वाचनलाई हाम्रो पार्टीले बहिष्कार गर्ने निर्णय गरेको छ र त्यस सम्बन्धी हाम्रो अवधारणा यहाँ सबै पत्रकार बन्धुहरूको हात हातमा हामीले पुर्याइसकेका छौँ। अब हामीले यो किन बहिष्कार गर्नु त भन्ने कुरा चाहिँ म थोरै कुरा मात्र राख्न चाहन्छु। पहिलो कुरा हाम्रो चाहिँ मुख्य कुरा के छ भन्दाखेरि यहाँ नेपालको अहिलेको स्थितिमा परिवर्तन ल्याउनको निमित्त कुनै पार्टी कुनै व्यक्तिको परिवर्तनबाट होइन, हामीले व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीको मूल धारणा हो। व्यवस्थालाई परिवर्तन नगरिकन हामीले नेपालको राष्ट्रियता, स्वाधीनता, यहाँको जनजीविकाका समस्याहरू समाधान गर्न सकिँदैन। यो कुरा 7 सालदेखि अहिलेसम्म आएका सबै परिघटनाहरूले त्यो पुष्टि गरिसकेको कुरा हो। हामीले यस्ता निर्वाचनहरू धेरै गऱ्यौँ, यहाँ परिवर्तन पनि भए, क्रान्ति भयो पनि भन्यौँ, तर हाम्रो पार्टीको धारणा एउटा कम्युनिस्ट पार्टीको हैसियतले नेपालमा क्रान्ति भएको छैन भन्ने हाम्रो मुख्य चाहिँ निष्कर्ष हो। यहाँ राजनीतिक परिवर्तनहरू त भए, तर जुन एउटा क्रान्ति भनेर एउटा मार्क्सवादी दृष्टिकोणबाट जुन क्रान्ति हुने हो त्यो भएको छैन। पुरानो सत्ताधारी वर्गको हातमा भएको राज्य सत्ता ध्वस्त भएर नयाँ क्रान्तिकारीहरूको राज्य सत्ता निर्माण भएको अवस्थामा मात्रै क्रान्ति हुन्छ। 7 सालमा पनि त्यो भएन। राणा शासनहरूको विरुद्धमा त्यत्रो चाहिँ सशस्त्र चाहिँ एउटा हतियारहरू उठाएर सङ्घर्ष गरियो, आखिर त्यहाँ सम्झौता भइयो। त्यो चाहिँ हतियार उठाउने चाहिँ सेना यी सबैलाई राज्यलाई विघटन गरियो। पुरानै राणाहरूको राज्य सत्ता, त्यति बेलाको अदालत, त्यति बेलाको ब्युरोक्रेसी कायम रह्यो। यो सिलसिला 46 सालमा पनि रह्यो, त्यो सिलसिला 62-63को आन्दोलनमा पनि रह्यो। यद्यपि 46मा पञ्चायती व्यवस्थाको अन्त गरेर बहुदलीय व्यवस्था त ल्याइयो, तर यहाँको चाहिँ ब्युरोक्रेसी, यहाँको चाहिँ सेना, यहाँको प्रहरी, यहाँको जेल, यहाँको सबै चिज यथावत रह्यो। त्यस कारणले त्यहाँ रेभोल्युसन भएको थिएन। ठिक त्यही किसिमले 62-63को आन्दोलनमा पनि राजतन्त्रको अन्त गरियो। राजतन्त्रको अन्त त भयो, गणतन्त्र आयो, तर त्यति बेलाको त्यहाँ प्रतिक्रियावादी सेना, प्रतिक्रियावादीले गठन गरेको प्रहरी, त्यसको चाहिँ एउटा ब्युरोक्रेसी, त्यसले निर्माण गरेको अदालत, होइन, यी सबै चिजहरू यथावत रहे र वास्तवमा सत्ता चाहिँ के रह्यो त भन्दाखेरि शोषक वर्गकै हातमा रह्यो। र पछिल्लो चरणमा आउँदाखेरि अहिले सत्ता कसको हातमा छ भन्दाखेरि दलाल पुँजीपतिहरूको हातमा छ। मुख्यतः दलाल पुँजीपतिहरू, नोकरशाही पुँजीपतिहरू र बचेको छेका सामन्त वर्गको हातमा नै अहिले राज्य सत्ता भएको हुनाले यो राज्य सत्ता परिवर्तन नगरिकन हामीले चाहिँ यहाँ देवादी चुनावमा कुनै पार्टीलाई सत्तामा ल्याएर अथवा हराएर व्यक्तिलाई ल्याएर केही हुनेवाला छैन।
ल सुरु हुन लाग्छ, आउनुहोस्, भइसक्यो टक्कै। ल ल आउनुहोस् है, ल।
यही कुरा हामीले जनताको अगाडि सार्वजनिक गर्नको निम्ति हामीले यो चुनावलाई बहिष्कार गरेका छौँ र यो चुनावभरि हामी हाम्रो यो भिजनलाई, हाम्रो यो पार्टीको दृष्टिकोणलाई हामीले जनता समक्ष अगाडि लान्छौँ। निश्चित रूपमा जनताले हामीलाई प्रश्न गर्नेछन्, किन चाहिँ तपाईँहरू चाहिँ बहिष्कार गर्नुभयो त भन्ने कुरा। हामीले बहिष्कार चाहिँ यस कारणले गरेका छौँ कि आम तपाईँ जनताहरू तपाईँहरू सचेत हुनुहोस् र त्यो सचेत भएर यो व्यवस्था परिवर्तन गर्नेतिर लाग्नुहोस्। यहाँ पार्टी परिवर्तन र व्यक्ति परिवर्तन भन्दा मूलत यहाँ क्रान्ति गर्ने, क्रान्ति भएको छैन, क्रान्तिको लागि तयारी गर्ने त्यो कुरामा लाग्नुहोस् भन्ने हामीले जनतालाई यही अपिल गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र यहाँ पत्रकार मित्रहरू जो आउनु भएको छ उहाँहरूलाई पनि हाम्रो कुरा के हो त भन्दाखेरि हाम्रो चाहिँ त्यहाँ पार्टीको यो अवधारणालाई जनता समक्ष पुर्याइदिन निमित्त यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। यति भन्दै मैले आफ्नो भनाइहरूलाई यहाँ अन्त गरौँ। कुराहरू सबै कुराहरू पर्चामा चाहिँ उल्लेखित छ। धन्यवाद।
राख्नु।